सो अलराइट गाइज, आजको भिडियोमा चाहिँ म तपाईँहरूले सोध्ने दुईवटा क्वेसनको चाहिँ एन्सर दिन जाँदैछु। हुन त भिडियोको थम्बनेलबाट पनि तपाईँले थाहा पाइसक्नुभयो होला होइन। सो एक्चुअली मलाई चाहिँ दुईवटा क्वेसन चाहिँ एकदम सोध्नुहुन्छ कि चाहे म लाइभमा जाँदा होस् अथवा कमेन्ट सेक्सनमा किन नहोस् अथवा सोरुमतिर भेटघाट हुँदा साथीहरूले पनि होइन, सब्सक्राइबर साथीहरूले पनि, सो युट्युबको कमाइ कति हुन्छ त तपाईँको भनेर एकदमै सोध्नुहुन्छ कि। अनि सेकेन्ड भनेको चाहिँ तपाईँले जुन यो मोटो भ्लग गर्दाखेरि कुन क्यामेरा युज गर्नुहुन्छ, कुन माइक युज गर्नुहुन्छ र त्यसको कस्ट कति हुनेवाला छ होइन, एकदम सोध्नुहुन्छ है त। सो आजको भिडियोमा चाहिँ म तपाईँलाई यो दुईवटा क्वेसनको चाहिँ एन्सर दिन जाँदैछु है त। So right, so first of all माइकको कुरा गर्नुपर्दा चाहिँ, सरी क्यामेराको कुरा गर्नुपर्दा चाहिँ धेरै साथीहरूले गोप्रो गोप्रो भन्नुहुन्छ है। सो एक्चुअली मैले युज गर्ने क्यामेरा चाहिँ यो रहेको छ Insta360 S Pro भन्ने है। So which is this one, looks quite good होइन। सो यो क्यामेरा युज गर्छु र यसको कस्ट हुन आउँछ तपाईँको चाहिँ 68,500 है। र त्यसपछि माइक मैले युज गर्छु यो बोयाको, देख्नुभयो होला, यसको कस्ट हुन आउँछ तपाईँको चाहिँ 15,500 है। र I don't know मलाई यसो गाह्रो भएको छ। अनि त्यसपछि म अर्को माइक पनि युज गर्छु, यो चाहिँ हलिल्यान्डको हो, लार्क M2 भन्ने होइन। सो यसको कस्ट हुन आउँछ तपाईँको चाहिँ 26,000 रुपियाँ है त। र त्यसपछि मैले चाहिँ हेलमेटभित्र युज गर्छु यो माइक है। सो यो पनि बोयाकै रहेको छ, यो चाहिँ तपाईँको ओरिजिनल चाहिँ होइन रहेछ क्या है। यसको कस्ट हुन आउँछ तपाईँको झन्डै झन्डै त्यही 1100 1500 समथिङ हुन आउँछ है। र त्यसपछि यो एडप्टर नि तपाईँहरूलाई चाहिन्छ कि साथीहरू है। सो माइकहरू फिट गर्नको लागि यो छ नि, यो सबै छुट्टै किन्नुपर्छ कि। सो यो एडप्टरको प्राइस हुन आउँछ तपाईँको 3500 है। र त्यसपछि यसमा तपाईँले मेमोरी कार्ड युज गर्नुपर्ने हुन्छ र मैले चाहिँ यो स्यान्डिस्कको ओरिजिनल 128 जिबीको मेमोरी कार्ड युज गर्छु, जसको रिडिङ राइटिङ स्पिड यस्तो रहेको छ है, 90, 190 र 90को रहेछ, which is quite good है। सो भिडियो रेकर्ड गर्दा चाहिँ अलिकति जेन्युन युज गर्नुपर्छ कि मेमोरी कार्ड, ताकि तपाईँको भिडियो चाहिँ होइन राम्रोसँग रेकर्ड होस्। र यहाँ रहेको छ A2 B30 के के भन्दो रहेछ है त। र यसको कस्ट आउँछ तपाईँको चाहिँ 4800 है त। र त्यसपछि मैले मोटो भ्लग सरी यो सेल्फी स्टिक पनि युज गर्छु। I don't know, यो जिमेरी भन्ने कम्पनीको दराजमा तपाईँले इजीसँग पाउन सक्नुहुन्छ। र यसको कस्ट तपाईँको चाहिँ झन्डै झन्डै अराउन्ड लाइक 1100 हुनेवाला छ है त। र त्यसपछि sometime I do use this thing also, यो पनि जिमेरीकै हो होइन। यो मोडल रहेको छ जिमेरी MT39। यसको कस्ट झन्डै झन्डै तपाईँको चाहिँ 1900, 1900 समथिङ छ क्या है। यो चाहिँ तपाईँको एक्सटेन्ड हुन्छ कि निकै नै लङ रहेको छ है। र त्यसपछि हेलमेट चाहिँ म यो युज गर्छु है। यो चाहिँ मैले किनेको होइन है, पहिला मैले टिभीएसको बाइक किन्दाखेरि मलाई चाहिँ टिभीएसले गिफ्टको रूपमा दिएको थियो as a gift, which is quite good है। र मैले चाहिँ कुनै पनि अपडेट गरेन र यसमा चाहिँ मैले यसरी सेटअप गरेको छु होइन। सो यो जुन माउन्ट छ नि यो चाहिँ तपाईँको क्यामेरा किन्दाखेरि आउँछ, यसलाई मैले कट गरेर आफ्नो साइज अनुसार बनाएको छु। अनि यहाँ चाहिँ मैले एमसिल लगाएर यो चाहिँ तपाईँको चाहिँ जोइन्टमा लगाएको है। सो एमसिल तपाईँको लगभग अराउन्ड लाइक 50 रुपिसमै तपाईँको चाहिँ जोइन्ट हुन्छ। र बिफोर यो तपाईँले स्टिक गर्दाखेरि चाहिँ यस्तो जुन जुन ठाउँमा तपाईँले स्टिक गर्नुहुन्छ नि, यहाँ चाहिँ चक्कुले यसो कोतारेर हल्का ग्रिप बनाउनुहोस्। अनि त्यसपछि यो एमसिल लगाएर राम्रोसँग जोड्नु होला। यो चाहिँ तपाईँको एकचोटि सेट भयो भने चाहिँ फेरि यो अगेन रिमुभ गर्न सक्दैन। सो वान चान्स हुन्छ तपाईँले होइन, अलिकति केयरफुलसँग गर्नुपर्ने हुन्छ है त। सो यसरी चाहिँ म चाहिँ आफ्नो मोटो भ्लग सेटअप गर्छु। र यसरी म चाहिँ प्रायः जसो क्यामेरा चाहिँ यता तलबाट लगाउँछु है, यता माथिबाट लाउँदा अलिकति एङ्गल मिल्दैन क्या है। सो म चाहिँ यसरी उल्टो युज गरेर चाहिँ भिडियो रेकर्ड गर्छु है त, यसरी है त। सो यो रहेको थियो मेरो टोटल मोटो भ्लगको सेटअपहरू होइन। सो धेरै साथीहरूले सोध्नुहुन्छ, सो तपाईँ आफै हिसाब गर्नुहोस्, मोटामोटी तपाईँको 1,22,000 चाहिँ कस्ट हुन जान्छ है त, पुरा सबै सेटअप है त। र अब आउँ मेन कुरा मुद्दाको, तपाईँको युट्युबको कमाइ कति हुन्छ भनेर है। सो साथीहरूले चाहिँ एकदम फ्रिक्वेन्टली सोध्ने क्वेसन यही हो है। सो मेरो सानो च्यानल छ साथीहरू, तपाईँलाई थाहा छ है, त्यस्तो खासै कमाइ त हुँदैन, तैपनि तपाईँहरूले एकदमै सोध्नु भएकाले सो म देखाइदिन्छु। यो मेरो तपाईँको देख्नुभयो होला वाइटी स्टुडियो रहेको छ र यसमा मेरो समथिङ कति छ सब्सक्राइबर, ओके 52,077 चाहिँ मेरो सब्सक्राइबर रहेको छ टिल now है त। सो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला साथीहरू है, डेफिनेटली है त। सो लाइक 1 मिलियन भ्यू आएको रहेछ लास्ट 28 तपाईँको डेजमा होइन। सो हेभीको मेन जम्प, अब मेन युट्युबले खासै धेरै पे गर्दैन कि साथीहरू है। नेपाल जस्तो सानो ठाउँमा चाहिँ इन्कम एकदम यसको पेइङ क्यापेसिटी चाहिँ भनौँ न त्यो रेट एकदम कम हुन्छ। र त्यही पनि म तपाईँलाई देखाइदिन्छु। एक्चुअली यो मेरो मोबाइल त होइन क्या अरे, तैपनि है मैले यसमा चाहिँ मेरो वाइटी स्टुडियो लगइन गरेर चाहिँ तपाईँहरूको लागि मैले यहाँ देखाउन थालिरहेको छु। र यसमा मेरो मोस्ट भ्युज हेर्नुहुन्छ नि, भिडियो भ्युज आएको भनेको चाहिँ तपाईँको यसमा रहेको छ। यसमा तपाईँको लगभग तपाईँको देख्नुभयो होला 1,22,000 चाहिँ भ्युज आएको रहेछ है। र यसलाई चाहिँ मैले हेर्छु, म तपाईँलाई देखाइदिन्छु। यो मेरो सबैभन्दा धेरै भ्युज आएको, यसमा जम्मा $32 पे गरेको छ क्या मलाई। देख्नुभयो, त्यस्तो खासै युट्युबले चाहिँ ह्युज पे गर्दैन कि। सो टोटल भ्युज आएको छ 1,22,000, 3.8K भनेपछि लगभग लगभग 3800 घन्टा यो भिडियो प्ले भएको रहेछ। सब्सक्राइबर 963 सब्सक्राइबर आएको रहेछ। र यसमा मलाई चाहिँ 3259 पे गरेको रहेछ त। सो 3952 भनेको नेपाली कति हुन्छ, 32.59 into around like 143कै रेट लिने हो नि, त्यो भिडियोमा चाहिँ जम्मा मलाई 4600 पे गरेको रहेछ र यसमा चाहिँ 122,000 भनेपछि जम्मा जम्मा 1000 भ्युजको चाहिँ जम्मा 38 रुपियाँ समथिङ चाहिँ पे गर्दो रहेछ। सो नेपालमा चाहिँ एकदम भ्युज पर थाउजन्ड भ्युज चाहिँ एकदम कम हुन्छ है साथीहरू, देख्नुभयो होला है। सो त्यस्तो खासै भ्यू हुँदैन कि, 1,22,000 भ्युज आउँदा पनि जम्मा तपाईँको 4600 पे भएको रहेछ है त। सो धेरै साथीहरूले चाहिँ एकदम पैसा छाप्यो भन्नुहुन्छ, देख्नुभयो तपाईँहरूले। सो त्यसपछि अर्को सेकेन्ड भिडियो हेर्नु जाउँ। यसमा चाहिँ आज म तपाईँलाई एकदम टोटल्ली देखाइदिन्छु क्या। यसमा 1,14,800 भ्युज आएको छ है, अनि यसमा 1600 सब्सक्राइबर आएको रहेछ है, र यसमा चाहिँ तपाईँको $19 पे भएको छ कि जम्मा। देख्नुभयो नि साथीहरू, कमाइ नै हुँदैन कि। 19 इन्टु 143 1 जम्मा जम्मा 2700 पे भएर रहेछ कि है, देख्नुभयो। युट्युबमा चाहिँ गाह्रो छ क्या, स्पेसली नेपालमा चाहिँ अलिक कन्टेन्ट खासै राम्रो पे हुँदैन है। अब यसमा जाउँ, यसमा मेरो 1,17,000 भ्युज आएर रहेछ र यसमा चाहिँ $61 पे भएको रहेछ। कति हुन्छ $61को? 61 into 143, so around 8700 pay भएर रहेछ 1,17,000 भ्युजमा है। भनेपछि 8700लाई डिभाइड बाई कति थियो यार, 1,17,000 भनेपछि लगभग यसमा चाहिँ पर 1000 भ्यू $74 पे भएको रहेछ त। सो त्यही हो साथीहरू है, त्यस्तो खासै युट्युबले पे गर्दैन नेपालीहरूलाई है। अब धेरै साथीहरूले कति कमाइ यहाँ भन्नुभयो, त्यही भएर मैले आज देखाइदिनु लाग्यो है। युट्युबमा चाहिँ नेपालमा चाहिँ खासै कमाइ हुँदैन। अब मेरो मन्थली इन्कममा जानुहुन्छ भने म त सबै देखाइदिन्छु आज। ल हेर्नुहोस् तपाईँहरू, I don't know how to go यार, म खासै चलाउँदैन यस्तो कुराहरू है। रेभेन्यूमा जाउँ न है। ओके, सो यहाँ रहेछ मेरो अनगोइङ यो फेब्रुअरीमा चाहिँ मेरो $19 भएर रहेछ र फेब्रुअरी आज कति हो, 2, यो चाहिँ 2 दिनको कमाइ हो जहाँसम्म मलाई लाग्छ। आज फेब्रुअरी 4 रहेछ र यसमा $19 भएर रहेछ। त्यसपछि जनवरीमा $176, त्यसपछि डिसेम्बरमा $200, त्योभन्दा अगाडि नोभेम्बरमा $262 भएर रहेछ। त्यसमा चाहिँ अक्टोबरमा चाहिँ $213, सेप्टेम्बरमा $201 है। सो यसमा चाहिँ तपाईँको फेरि यसमा ट्याक्स काट्छ नि, अमेरिकामा पनि तपाईँको ट्याक्स कट हुन्छ, नेपालमा नि ट्याक्स कट हुन्छ, अनि नेपालमा जुन यो ब्याङ्कहरूले तपाईँको ट्रान्ज्याक्सन गरिदिन्छ नि, यिनीहरू पनि तपाईँको चाहिँ ट्याक्स काट्छ है त। सो 3 ठाउँमा पैसा काट्छ र आफ्टर फाइनली चाहिँ तपाईँले चाहिँ यसको 90% रिसिभ गर्नुहुन्छ क्या, 10% चाहिँ तपाईँको सबै उ त्यसमै जान्छ कि है, ट्याक्सहरूमै जान्छ। खासै इन्कमै हुँदैन साथीहरू। अब त्यही तपाईँहरूले सोधेको सोधे भएर मैले देखाइदिएको है। हेभीको गाइज टोटली हेर्नुहोस् ल, यति हो है। अब तपाईँहरूले चाहिँ पैसा छाप्यो यताउता भनेर लास्टै भन्नुहुन्छ होइन। सो यति हो साथीहरू है। अब देख्नुभयो त, खासै कमाइ हुँदैन क्या। तपाईँहरूले भन्नुहुन्छ नि इजीसँग, वा अहिले त युट्युबमा पैसा छाप्यो यताउता हुन्छ नि, केही हुँदैन क्या। जस्ट बाइकको पेट्रोल हाल्न अनि आफ्नो पर्सनल एक्सपेन्सेस चाहिँ कभर हुन्छ, बट त्यस्तो विधि कमाइ चाहिँ हुँदैन है। स्लोली अब सायद फ्युचरमा ग्रोथ होला, अब त्यो पनि डिपेन्ड गर्छ क्या। सो मेन युट्युबको चाहिँ कतिवटा भ्युज भिडियो अपलोड गर्नुहुन्छ पर मन्थ, त्यसमा कति भ्युज आउँछ अनि त्यो भिडियो कति लङ हुन्छ होइन, त्यो अनुसार हुन्छ। र कुनै कुनै भिडियोमा चाहिँ राम्रो पे गर्छ, कुनै कुनै भिडियोमा राम्रो पे गर्दैन। कुनै कुनै भिडियोमा चाहिँ मोस्टली तपाईँको पर 1000 भ्युज 25 रुपियाँ 30 रुपियाँ पे गर्छ नि, कुनै कुनै चलेको भिडियोमा चाहिँ तपाईँको पर 1000 70-80 रुपियाँ नै पे गर्छ है। सो it depend है कुन भिडियोमा पे हुन्छ। त्यही भएर यसमा चाहिँ फिक्स इन्कम भन्ने चाहिँ हुँदैन युट्युबमा है। र नेपालमा चाहिँ सिपिएम तपाईँको कस्ट पर मिनट त्यो पे गर्ने चाहिँ अलिकति कम नै हुन्छ क्या है। सो यही थियो मेरो इन्कमहरू है। सो मोटामोटी यति नै हो। त्यही पनि युट्युबमा चाहिँ तपाईँको चाहिँ 3 ठाउँमा पैसा काट्छ है। उता युएसमा नि ट्याक्स काट्छ, नेपाल गभर्मेन्टमा ट्याक्स काट्छ, त्यसपछि हाम्रो यो जुन ट्रान्ज्याक्सन होल्ड गरे बापत ब्याङ्कले पनि आफ्नो कमिसन लिन्छ है। सो यसो गरेर मोटामोटी 3 ठाउँमा पैसा काटेपछि फाइनल तपाईँको ठाउँमा चाहिँ आउँछ पैसा है त एकाउन्टमा। र पैसा चाहिँ एकाउन्टमै आउँछ, तपाईँले इजीसँग आफ्नो डेबिट कार्डहरू युज गरेर चाहिँ तपाईँले विथड्र गर्न सक्नुहुन्छ। र त्यही हो, तपाईँको च्यानल सब्सक्राइब हुनलाई मिनिमम 1000 सब्सक्राइब हुनु पऱ्यो र 365 डेज एक वर्षभित्र तपाईँको चाहिँ 4 घन्टा वाच टाइम चाहिँ कम्प्लिट हुनुपर्छ। Then you can apply for the monetization है। सो त्यो मोनिटाइजेसनको एप्लाई त्यो प्रोसेस कम्प्लिट भइसकेपछि तपाईँको चाहिँ च्यानल मोनिटाइज हुन्छ नि, पैसा आउन सुरु गर्छ है त। सो यही थियो साथीहरू होइन, त्यति इजी छैन है युट्युबमा पैसा कमाउन। कमाइ भयो भने एकदम नेग्लिजेबल कम कम पैसा आउँछ, त्यही हो है त। सो 1 लाख भ्युजमा पनि जम्मा 6000 5000 पैसा आउनु भनेको I think it's not big deal है त। सो यही थियो साथीहरू है, तपाईँले सोध्ने क्वेसनको एन्सर यही हो। धेरै कमाइ हुँदैन, धेरै कमाइ हुन्छ भनेर चाहिँ मलाई नभन्नु होला है। सो यही थियो साथीहरू, alright, happy go, thank you so much for watching, bye bye.